नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु केही स्टकहरू जुन हाइड्रो पावरका स्टकहरू जसले चाहिँ अहिले अवस्थामा चाहिँ एकदम राम्रो टर्नओभर लिइरहेका छन्, टप टर्नओभरमा पनि आएका छन् र टप हटलिस्टमा आएका छन्, टप गेनर्समा आएका छन्, ती स्टकहरूको स्टक एनालिसिस अर्थात् फन्डामेन्टल र टेक्निकल एनालिसिस के कस्तो अवस्था रहेको छ त अहिले भर्खरैको क्वार्टर भन्दा पनि यो सेकेन्ड क्वार्टरको रिपोर्ट र को आधारमा चाहिँ फन्डामेन्टल एनालिसिस साथै टेक्निकली के कस्तो अवस्थामा रहेका छन् त ती स्टकहरू र ती स्टकहरू कुन कुन हुन् भनेर ती स्टकहरूको नाम पनि मैले भन्न चाहेँ। HIDCL, निफ्रा, अनि त्यसपछि अङ्गादी NGPL, त्यसै गरी बलफी हाइड्रो पावर कम्पनी लिमिटेड। अहिलेको अवस्थामा चाहिँ टप टर्नओभर र टप गेनर्सहरूमा अत्याधिक मात्रामा टप भोल्युमका साथ कारोबार हुँदै आइरहेका छन् र के कस्ता भोल्युम सङ्ग्रह गरेका छन् त तिनीहरूले, फेक हुन् कि फल्स भोल्युम हो कि या राइट भोल्युम हो या त फेक टर्नओभर हो कि फेक ब्रेकआउट दिएका हुन् कि के कस्ता ब्रेकआउट दिएका हुन्, ती सम्पूर्ण कुराहरू आजको भिडियोमा हामी हेर्नेछौँ, चार्टबाट पनि हेर्नेछौँ र फन्डामेन्टल टेक्निकल सम्पूर्ण कुराहरू आजको गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र धेरैपूर्वक पुरै सम्पूर्ण भिडियो हेर्नु होला। भिडियो अति नै महत्त्वपूर्ण हुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। सबैभन्दा पहिले मैले स्टक लिएको छु यो hydro electricity investment development company limited, यो HIDCL को। यहाँहरूले देख्न सक्नुहुन्छ 313 मा अहिले आइपुगेको अवस्था छ, 313 मा आइसकेको छ यो स्टक। यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 76 अर्बको मार्केट क्यापिटलाइजेसन रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 24 अर्बको यसको चुक्ता पुँजी रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्छौँ भने 344 52 हप्ताको हाई रहेको छ भने 158 52 हप्ताको हाई रहेको छ, लो रहेको छ। र EPS हेर्छौँ भने 4.98 रहेको छ र 4.25 रहेको छ। पी रेसियो पनि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसलाई 62.89 रहेको छ भने PB ratio 2.79, return on equity 4.58 रहेको छ भने बुक भ्यालु 114.15 रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी यसमा हामीले यसरी हेर्छौँ भने यसको 80% प्रमोटर होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा 20% रहेको छ र 52 नम्बर ब्रोकर नम्बर 81ले 50 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 32ले 414 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 67ले 264 के होल्ड गरेको हामीले अहिलेसम्ममा यो स्टकमा देख्छौँ है। यो स्टक कुन रहेको छ त HIDCL अर्थात् hydro electricity investment and development company भनेर पनि भन्छौँ हामीले, हाइड्रोमा इन्भेस्ट गर्छ यसले। त्यसै गरी यसको फाइनेन्सियल कन्डिसन पनि हेरौँ, छोटकरीमा के कस्तो अवस्था आएको छ त। फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने हामीले यसरी यसको खुदनाफामा लगभग अहिलेको क्वार्टर जुन आएको थियो क्वार्टर टूमा, अब भर्खर अब तेस्रो क्वार्टर आउने बेला भइसकेको छ, तैपनि यो क्वार्टर टूमा चाहिँ यसको रिपोर्ट के कस्तो आएको थियो भन्ने कुरा यहाँहरूलाई मैले जानकारी दिन चाहेँ। यसको खुदनाफामा हेर्नुहुन्छ भने 30.62% को गिरावट देख्छु है, भनेपछि गत वर्षको तुलनामा यसमा चाहिँ 30.62 62% को गिरावट देख्छ। इपिएसमा पनि 35.66% को गिरावट नै दिएको भनेपछि क्वार्टर टूमा यसले यति राम्रो पर्फर्मेन्स गरेको हामीले देखेनौँ। तर अहिलेको क्वार्टरमा अब थर्ड क्वार्टर आउँदैछ यसको रिपोर्टहरू र थर्ड क्वार्टरमा कस्तो देखाएको छ त अहिले यो स्टक यसरी नै उठ्दै जानु भनेको, राम्रोसँगले यसरी उठ्दै जानु भनेको मलाई चाहिँ के शङ्का लागिरहेछ भने चाहिँ पक्का पनि यसको थर्ड क्वार्टर प्रकाशित गरिसकेको छैन, तर थर्ड क्वार्टर चाहिँ राम्रै आएको जस्तो देखिन्छ कि। त्यस कारणले गर्दाखेरि पनि मार्केटले अहिलेको अवस्थामा चाहिँ यसरी उठ्दै गरेको अवस्था हामीले देख्छौँ। तथापि यो स्टक चाहिँ हामीले चाहिँ यसरी मान्छौँ भने फन्डामेन्टल राम्रै स्टक हो रहेको थियो पहिला पनि, यो हाई केप भए तापनि राम्रै स्टक भनेर मान्थ्यो, तर अहिलेको क्वार्टरमा चाहिँ हल्का खस्केको रिपोर्ट आएको थियो क्वार्टर टूमा। अब क्वार्टर तेस्रोमा चाहिँ के कस्तो रिपोर्ट आउँछ भन्ने कुरा त्यसमाथि डिपेन्डेन्ट गर्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो फन्डामेन्टली हेर्छौँ भने यसलाई हामी अहिलेको अवस्थामा चाहिँ अब जबसम्म क्वार्टर तिनको रिपोर्ट हामी हेर्दैनौँ तबसम्म चाहिँ हामीले अहिले भन्न सक्दैनौँ, तर क्वार्टर तिनको रिपोर्ट हेरेपछि बल्ल भन्छौँ। तर यो क्वार्टर टूको रिपोर्ट चाहिँ यति खास राम्रो आएको थिएन, यसमा खालि रिजर्भ एन्ड सरप्लस मात्रै बढेको थियो र चुक्ता पुँजी बढेको मात्रै आएको थियो र टोटल इक्विटी मात्रै बढेका थिएन, अनि टोटल एसेट्सहरू लगायत नचाहिने इन्डेक्सहरू नचाहिने इन्डिकेटरहरू बढेको थियो। तर राम्रा राम्रा इन्डिकेटरहरू जसमा खुदनाफा, नेट प्रफिट, EPS लगायतकाहरू चाहिँ बढेको थिएनन्। त्यस कारणले गर्दाखेरि अब यसको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेर बुझ्दाखेरि चाहिँ हामीले चाहिँ यसको अब तेस्रो क्वार्टरलाई चाहिँ हेरेर चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ कि अहिलेको अवस्थामा फन्डामेन्टलको अवस्था कस्तो सिर्जना गरेको छ भन्ने कुरा। तर पहिलाको रिपोर्ट चाहिँ खस्केको रिपोर्ट आएको थियो भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गर्न चाहे। त्यसै गरी एचआइडिसिएलको हेर्न सक्नुहुन्छ। एचआइडिसिएलको यो कम्पनी पनि हेर्न सक्नुहुन्छ, यत्रो दिनबाट टप ट्रान्जेक्सनमा आउँदै गरेको अवस्था छ, तर टेक्निकली अवस्था यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। यसले यहाँबाट बाउन्स ब्याक दिएको थियो, अरू पनि होइन। हामीले यसको सबभन्दा पहिले यसको सपोर्ट जोन र एसिस्टेन्ट अहिलेको लो र सपोर्ट जोन र यसको चाहिँ हामी सपोर्ट जोन र रेसिस्टेन्टको मात्रै कुरा गरौँ अहिले, र के कस्तो ट्रेन्डमा बसेको छ त्यो मात्रै कुरा गरौँ, अरू कुरा नगरौँ हामी। अनि त्यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ यो पहिलाको जुन लो रहेको थियो पहिलाको यो यसलाई चाहिँ हाई ब्रेकआउट गरेको अवस्था छ। अब यसले भनेपछि हायर हाई बनाएको थियो, हायर लो बनायो, अनि अहिले आएर के गर्यो त फेरि यहाँ हायर हाई हायर लो बनाउँदै अनि यसले हायर हाई बनाएर पहिलाको हाईलाई पनि ब्रेकआउट गरेर माथितिर गइसकेको छ। 313 मा आइपुगेको अवस्था हामीले देख्छौँ है यो स्टकलाई। अब आगामी रणनीति कस्तो बनाउने भन्ने कुरामा चाहिँ हामीले चाहिँ अब बुझ्छौँ भने अब यसले चाहिँ भर्खरै प्रकाश गर्न गइरहेको छ। अब यो तेस्रो क्वार्टरको रिपोर्टमा चाहिँ हामीले यसलाई विचार गर्नुपर्ने हुन्छ। तेस्रो क्वार्टरको रिपोर्ट राम्रो आयो, यो स्टक अझै माथि जान्छ। तेस्रो क्वार्टरको रिपोर्ट नराम्रो आएको खण्डमा चाहिँ यो स्टकले चाहिँ केही तलको प्रब्लमहरू फेस गर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो स्टकले यो देख्न सक्नुहुन्छ, यो यसको हायर हाई बनायो, लो बनायो, फेरि लो यसरी हायर हाई बनाएर माथि गएको छ। यो लोलाई चाहिँ ब्रेकआउट गर्नु भएन, यसलाई ब्रेकआउट गर्यो भने पनि यो अर्को लो रहेको छ, यसलाई पनि ब्रेकआउट गर्नु भएन, किनभनेपछि यो ब्रेकआउट अफ स्ट्रक्चर जोन छ, अनि यो लोलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ यसको के हुन्छ, ब्रेकआउट अफ स्ट्रक्चर जोन छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अरू कुनै पनि हेर्नु पर्दैन, समग्रमा हेर्छौँ भने यसको सपोर्ट यो दुईटा रहेको छ, सपोर्ट अनि 1 2 सपोर्ट 2 रहेको छ र यो रेसिस्टेन्स देख्न सक्नुहुन्छ यसलाई, जसलाई चाहिँ भर्खरै ब्रेकआउट गरेको छ। अब यो रेसिस्टेन्स ब्रेकआउट गर्यो भन्दैमा हामीले ढक्कै लगानी गरिहाल्ने भन्ने कुरा हामीले सोच्नु हुँदैन। हामीले के गर्नु पर्यो, यसले यो रेसिस्टेन्स ब्रेकआउट गरेर यसले चाहिँ यहीँ सस्टेन गर्छ कि नै। अब सस्टेन गरेर माथितिरै गयो भने यो माथि नै जान्छ, सस्टेन गर्यो भने। अब सस्टेन गरेन फेरि करेक्सन फेस गर्दै आयो, यसलाई पनि ब्रेकआउट गर्दै यसलाई पनि ब्रेकआउट गर्दै भने फेरि भन्न सकिन्न, तलतिर जान सक्छ। त्यस कारणले गर्दाखेरि क्वार्टर थ्री रिपोर्टलाई कस्तो रिपोर्ट आउँछ क्वार्टर थ्रीको रिपोर्ट फन्डामेन्टल, अनि त्यो रिपोर्टलाई हेरेर चाहिँ हामीले चाहिँ यसमा रणनीति बनाउनु पर्ने हुन्छ। र सपोर्ट जोनको कुरामा चाहिँ हामी गर्छौँ भने यहाँबाट तल आयो भने, यहाँबाट माथि गयो भने ठिकै छ, यहाँबाट तल आयो भने चाहिँ हामीले के बुझ्न सक्छौँ, यो रहेको छ एउटा, यो रहेको छ, यो र यो ब्रेकआउट हुने बित्तिकै यसको चाहिँ यहाँ ब्रेकआउट स्ट्रक्चर यो जोन हुन्छ र यहाँ चाहिँ क्यारेक्टर चेन्ज हुन्छ। त्यस कारणले गर्दा 252 जबसम्म ब्रेकआउट गर्दैन तबसम्म बुल रनमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। जब 252लाई बाउन्ड गरेर आउँछ भने यो चाहिँ के हुन्छ त कम्प्लिटली बेरिस चक्रमा आउँछ। त्यसरी चाहिँ यो देख्न सक्नुहुन्छ 223 सम्मको, यहाँबाट आयो भने सिधै 223 बेरिस चक्रमा जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो स्टकलाई। यो स्टक कुन रहेको छ त एचआइडिसिएल अर्थात् hydro electricity investment and development company limited रहेको छ है। अब यसको अर्को स्टक कुन रहेको छ त भनेपछि हामीले बुझ्छौँ भने यो निफ्रा रहेको छ। निफ्राको पनि हामीले यसरी हेर्छौँ भने 303 मा आइपुगेको छ। यसले पनि यसको मार्केट क्यापिटलाइजेसन 65 अर्ब 52 करोड रहेको छ र त्यसै गरी चुक्ता पुँजी पनि 21 अर्ब 60 करोडको रहेको छ। 52 हप्ताको हाइलो हेर्छौँ भने 188बाट 348को हाई रहेको छ, लो 188। इपिएस 5.94 रहेको छ भने इपिएस रिपोर्ट हेर्छौँ भने 5.94 रहेको छ। पी रेसियो 51 रहेको छ, राम्रै रहेको छ। रिटर्न इक्विटी पनि राम्रै रहेको छ भन्ने कुरा हामी समग्रमा हेर्छौँ भने यसरी यो स्टक पनि राम्रै रहेको छ भन्ने कुरा हामीले यसरी बुझ्छौँ है। तर पनि 10 देखि तल इपिएस रहे पनि कतिपय नेगेटिभ इपिएस भएका कम्पनीहरू त बढेका छन् भने यो त किन ग्रोइङ गर्दै गरेको स्टक हो, त्यस कारणले गर्दा यसलाई राम्रै मान्छौँ। तैपनि यहाँ हेरौँ प्रमोटर होल्डिङमा यसो 60% रहेको छ भने पब्लिक होल्डिङमा 40% रहेको छ भने ब्रोकर नम्बर 6ले 1612 के होल्ड गरेको देख्छौँ। यो कुन स्टक हो त? यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क अर्थात् निफ्रा। त्यसै गरी ब्रोकर नम्बर 58ले 460 के होल्ड गर्यो भने ब्रोकर नम्बर 60ले 412 के होल्ड गरेको हामीले यसरी देख्न सक्छौँ भने समग्रमा यसको फाइनेन्सियल रिपोर्ट हेर्छौँ भने गत वर्ष र को तुलनामा गत वर्ष 80-81 क्वार्टर 2 र 81-82 को क्वार्टर 2 को तुलना गर्छौँ भने हामीले चाहिँ यो निफ्रामा चाहिँ खुद नाफा 6.96% झरेको देखेको थियौँ। अनि त्यसै गरी इपिएस पनि हामीले झरेको देखेको थियौँ। अनि एनपिएल भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। एनपिएल चाहिँ यसको एनपिएल चाहिँ देखाएको अवस्था देख्दैनौँ, तर खुद नाफा र प्रति सेयर आम्दानी चाहिँ घटेको हामीले देख्छौँ है। त्यस कारणले गर्दाखेरि खास यो रिपोर्टलाई हामीले चाहिँ यति खास राम्रो मान्दैनौँ, किनभने रिजर्भ्समा वृद्धि देखाएको थियो र टोटल इक्विटी टोटल एसेट्समा, तर मेन मेन सूचकाङ्कहरू चाहिँ यसरी चाहिँ खुद नाफा, EPS, distributed profit, number of shares, यो इन्ट्रेस्ट इन्कम, खुद ब्याज आम्दानी, यो सबैको के गर्छ घटेको देख्छ। त्यस कारणले गर्दाखेरि यो रिपोर्टलाई पनि हामीले यति खास राम्रो मान्दैनौँ विगतका दिनहरूको रिपोर्टलाई। यो क्वार्टर टूको रिपोर्ट गत वर्षको तुलनाको कम्पेयरमा चाहिँ एकदम नराम्रो रिपोर्ट निकालेको थियो यसले, निफ्राले। तर अहिले यसलाई टेक्निकली के कस्तो अवस्थामा रहेको छ त भनेर बुझ्न हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी के हेर्न सक्छौँ भने सबैभन्दा पहिले यसले यसरी यो सपोर्ट र रेसिस्टेन्स हेरौँ। यसको सपोर्ट जोन भनेको यो देख्न सक्नुहुन्छ, यो डिमान्ड जोन रहेको छ स्ट्रङ। अनि त्यसपछि यसले यहाँ सपोर्ट लियो, हायर हाई बनाएर यहाँ एउटा लो बनायो, अनि यो लो बनाएपछि यो हायर हाई बनायो, फेस गरेर फेरि यहाँ लो बनाएको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। अब यो लो देख्न सक्नुहुन्छ, यो लोलाई लिने यो लो बनाएको, यो लोबाट फेरि यहाँबाट बाउन्स ब्याक दिएर हायर हाई बनाएर अहिले चाहिँ पछिल्लो लोलाई चाहिँ हल्का लगभग पछिल्लो लोको अहिले आएर 303 भनेपछि 307 मा रहेको छ। पछिल्लो लोको हिसाबले चाहिँ हामीले यसरी हेर्छौँ भने यो रहेको छ, अलिक ठुलो गरेर हेरौँ, यो चाहिँ पछिल्लो लो 308 रहेको छ भनेपछि पछिल्लो लोलाई हल्का ब्रेकआउट गरेको छ। पछिल्लो लोमै यही भनौँ न रेसिस्टेन्टमा चाहिँ यही सप्लाई जोनमा चाहिँ रेसिस्टेन्ट लिएको अवस्था हामीले देख्छौँ। अब यसलाई ब्रेकआउट गरेको छैन, अब भोलिको दिनमा के कस्तो गर्छ भन्ने कुरा हो। तर यहाँ देख्न सक्नुहुन्छ सपोर्ट यो रहेको छ, यो पनि सपोर्ट रहेको छ। अब हामीले चाहिँ यसको रणनीति कसरी बुझ्ने भनेर बुझ्छौँ भने एउटा ट्रेन्ड लाइन पनि तानौँ यो निफ्रामा। यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो एउटा माथितिर जाँदै गरेको ट्रेन्ड रहेको थियो र यो ट्रेन्ड लाइन माथि नै सस्टेन गरेको छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने कहाँसम्म आउँछ भनेर हामीले बुझ्छौँ भने यो लो देख्न सक्नुहुन्छ 262को यहाँसम्म आउन सक्छ र यो लोलाई पनि ब्रेकआउट गर्यो भने यहाँसम्म आउँछ, ब्रेकआउट अफ स्ट्रक्चर हुन्छ। र यो पनि देख्न सक्नुहुन्छ क्यारेक्टर चेन्ज हुन् अनि त्यसरी तल झर्न सक्छ। तर अहिलेको अवस्थामा चाहिँ के छ, माथितिर जाँदै गरेको छ। यसले हायर हाई कन्फर्म त गरे छैन, higher high higher high higher low confirm गर्यो, तर हायर हाईलाई अझै निरन्तरता दिएको छैन। त्यस कारणले गर्दा अब यसले चाहिँ यही करेक्सन लिएर फेरि यहीँबाट माथि पनि जान सक्छ या त यहाँसम्म आएर यहीँबाट सपोर्ट लिएर माथि पनि जान सक्छ भन्ने कुरा अहिलेको अवस्थामा हामी भन्न सक्दैनौँ। तर पनि यसरी ब्रेकआउट दिएर माथितिर जाँदै गरेको स्टक छ। यसको पनि यसरी हेर्छौँ भने अब आगामी दिनहरूको रिपोर्ट जुन क्वार्टर थ्रीको रिपोर्ट छ त्यसले नै बताउँछ यो स्टक के कस्तो अवस्थामा रहेको छ भन्ने कुरा। अब त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ त क्वार्टर थ्रीको रिपोर्टलाई चाहिँ बेस राखेर अनि क्वार्टर रिपोर्ट थ्रीको रिपोर्ट आधारमा चाहिँ यसमा लगानी गर्नुपर्ने हुन्छ। अब क्वार्टर थ्री रिपोर्ट राम्रो आयो भने यो अझै माथि जाँदै जान्छ, क्वार्टर थ्रीको रिपोर्ट नराम्रो आयो भने यो के हुन्छ तलतिर जाँदै जान्छ। त्यस कारणले गर्दाखेरि यसको पनि हामी क्वार्टर थ्रीको रिपोर्ट नै पर्खेर हेरेर बस्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा जबसम्म क्वार्टर थ्री रिपोर्ट आउँदैन तबसम्म पर्खाएर हेरेको रणनीति अपनाउँदा एकदम ठिक होला जस्तो देखिन्छ। त्यसै गरेर अर्को कम्पनी रहेको छ यो एनजिपिएल। यो कम्पनीलाई पनि हामी विगतका दिनहरूबाट मान्छौँ भने राम्रै कम्पनी मान्थ्यौँ, किनकि यसको इपिएस यसरी 0.41 2.51मा आएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने अहिले यसको मार्केट क्यापिटलाइजेसन चाहिँ हामी हेर्छौँ भने 11 अर्ब 82 करोडको रहेछ, चुक्ता पुँजी 3 अर्ब 70 करोडको रहेको छ भने 52 हप्ताको हाई चाहिँ 252.1 रहेको छ भने 571 52 हप्ताको हाई रहेको छ। त्यसरी इपिएस र पी रेसियोको आधारमा हेर्छ 771 पी रेसियो अत्याधिक मात्रामा रहेको छ, यो नराम्रो रहेको छ। पिभी रेसियो पनि नराम्रै, पिभी रेसियो पनि यहाँ देख्न सक्नुहुन्छ 2.0, यो राम्रै रहेको छ। पी रेसियो चाहिँ अत्याधिक मात्राको पी रेसियो चाहिँ ज्यादै माथि गइसकेको अवस्था छ पी रेसियो। त्यस कारणले गर्दाखेरि इपिएस पनि थोरै रहेको छ, पी रेसियो पनि धेरै रहेको छ। भनेपछि यो कम्पनीलाई हामीले यसरी हेर्छौँ भने अङ्गादी ग्रुपलाई चाहिँ फन्डामेन्टल राम्रो मान्दैनौँ अहिलेको अवस्थामा है। फेरि पनि ब्रोकर नम्बर 84ले 294 के होल्ड गर्नु, ब्रोकर नम्बर 50ले 219 के होल्ड गर्नु, ब्रोकर नम्बर 34ले चाहिँ 184 के होल्ड गरेको देख्छौँ भने यसको पनि प्रमोटर होल्डिङ यसको 100% रहेको छ पब्लिक होल्डिङमा, प्रमोटर होल्डिङ छैन अहिलेको अवस्थामा। अब यसको फाइनेन्सियल कन्डिसन के कस्तो छ भनेर हेर्छौँ भने यो यसको पनि यति खास राम्रो हामीले फाइनेन्सियल कन्डिसन देखेनौँ। अब हेर्नु देख्न सक्नुहुन्छ यसको फाइनेन्सियल कन्डिसन यसरी हेर्छौँ भने चुक्ता पुँजीमा कुनै घटबड भएको छैन, रिजर्भ एन्ड सरप्लसमा बढेको छ, टोटल इक्विटीमा बढेको छ र खुद नाफा र प्रति सेयर आम्दानी भनेको चाहिँ के छ यो दुवै घटेको अवस्था देख्छौँ। समग्रमा हेर्छौँ भने यो स्टकलाई पनि हामी फन्डामेन्टली त्यति राम्रो मान्दैनौँ, किनकि गत वर्ष 80 81 81 82 80 81को क्वार्टर टू रिपोर्ट र 81 82को क्वार्टर रिपोर्टलाई कम्पेयर गर्छौँ भने यसले पनि यति खास राम्रो रिपोर्ट ल्याएको थिएन। तर त्यस कारणले गर्दाखेरि यसलाई पनि हामी फन्डामेन्टली त्यति खास राम्रो भन्न मिल्दैन।
र फन्डामेन्टली यसलाई राम्रो हुन नमिलेपछि अहिलेको अवस्थामा चाहिँ अब हामीले यसको टेक्निकल अवस्था के कस्तो रहेको छ त त्यसको बारेमा जानकारी। टेक्निकली हामी हेर्छौँ भने यो स्टक पनि देख्न सक्नुहुन्छ। टेक्निकली अवस्थामा हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ। सबै अरू स्टकहरूको चाहिँ यो पनि एकदम राम्रो कन्डिसनमा रहेको छ। देख्न सक्नुहुन्छ यसको यो लो रहेको छ र यसले चाहिँ यहाँ यसरी हायर हाई बनायो, लो बनायो, अनि हायर लो बनायो, यहाँसम्म बनायो, अनि फेरि हायर हाई बनायो, यहाँ यसरी हायर हाई बनायो, आयो यहाँ हाई बनायो, यो लो बनायो, अनि फेरि यहाँबाट के गर्यो सबै उयो गर्यो। भनेपछि अब हामीले चाहिँ यसरी बढ्दै गयो। अब हामीले यसलाई कसरी बुझ्ने भनेर हेर्छौँ भने यसको सबैभन्दा पहिलो अहिलेको रेसिस्टेन्ट भनेको यो रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट रहेको छ एउटा। र अर्को रेसिस्टेन्ट भनेको चाहिँ हामीले यसरी हेर्छौँ भने समग्रमा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो हाई रहेको छ। अब यो हाईलाई यसले ब्रेकआउट गर्ला नगर्ला, अब यसले भर्खरै के गरेको छ त यसरी हेर्छौँ भने यसले चाहिँ के गरेको छ त भनेपछि यो देख्न सक्नुहुन्छ यो पहिलाको यो हाईलाई, पहिलाको हाईलाई भर्खरै के गरेको छ त ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेर तलतिर आउँदै गरेको अवस्था छ। यसले ब्रेकआउट गरेको चाहिँ टच गर्यो अनि फेरि माथिबाट नै के गर्यो त माथि स्टक खोलेर अनि माथिबाटै ओपन भएर तलतिर आउँदै गरेको अवस्थामा देख्छौँ। अब अहिलेको अवस्थामा चाहिँ हामी यसलाई यसरी हेर्छौँ भने यसको मेन सपोर्ट जोन एरियालाई हामीले यसरी कोट्याउँछौँ भने कुन हुन्छ भन्ने कुरा हेर्छौँ भने यसको यहाँ देख्न सक्नुहुन्छ यसरी यो हायर हाई बनायो, यो लो बनायो भनेपछि योलाई चाहिँ हामीले स्ट्रङ एउटा डिमान्ड जोन एरिया मान्छौँ। अब यसले यहाँबाट बाइचान्स भनौँ करेक्सन फेस गर्यो भने सबभन्दा पहिलो करेक्सन फेस यो रहेको छ, यो हुन्छ, त्यसपछि पहिला ट्रेन्ड लाइन हुन्छ, ट्रेन्ड लाइन पछि यो हुन्छ है। त्यस कारणले गर्दाखेरि पहिले ट्रेन्ड लाइनलाई हेऱ्यो, यो लो खिचेर हेर्दाखेरि ट्रेन्ड लाइनबाट कस्तो देखिन्छ भनेर यसले यो लोबाट लिएर यो लोको ट्रेन्ड लाइनलाई देख्न सक्नुहुन्छ। एकदम राम्रो कन्डिसनमा रहेछ, ट्रेन्ड लाइनभन्दा माथि रहेको छ। जबसम्म यो ट्रेन्ड लाइनलाई, अब यो ट्रेन्ड लाइनलाई यहाँ गर्ने यहीँबाट के गर्नुहुन्छ त यहीँबाट बाउन्स ब्याक दिन्छ। कसरी बाउन्स ब्याक दिन्छ भनेर कुरा गर्छौँ भने पनि हामीले यो स्टकलाई यसरी हेर्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ यसले यहाँबाट देख्न सक्नुहुन्छ एकदम हायर हाई बनायो। अब यो हायर हाई बनाउँदै गरेको अवस्थामा चाहिँ यहाँ देख्न यहाँ यसरी स्टे लिन्छ, त्यसपछि फेरि यसलाई हल्का बाउन्स ब्याक दिन्छ अनि फेरि रिटेस्ट गर्छ, फेरि फेरि यसरी माथि जान्छ है। त्यस कारणले गर्दाखेरि यसरी माथि जानका लागि अहिलेको अवस्थामा चाहिँ हामी के बुझ्न सक्छौँ भनेपछि यो स्टकलाई हामीले के बुझ्न सक्छौँ भनेपछि हामीले चाहिँ के गर्नु पर्यो, वेट एन्ड वाच गर्नु पर्यो। र यसरी समग्र यसमा चाहिँ हेर्छौँ भने, बुझ्नका लागि हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो हायर हाई बनाएको छ। अब हायर हाई लो बनाउनका लागि पनि यसले चाहिँ हायर लोको लागि चाहिँ यहाँसम्मको देख्न सक्नुहुन्छ, यहाँसम्मको रिटेस्ट गर्न सक्ला, यहाँबाट तल नजाला भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। और आगामी रिपोर्टले पनि गर्छ, अब के कस्तो रिपोर्ट ल्याउँछ, अब राम्रो रिपोर्ट ल्यायो भने अझै माथि जाँदै जान्छ, अब अलिक खस्केको रिपोर्ट ल्यायो भने यो क्वार्टरमा यसको पनि के हुन्छ त अलिक तलतिर जाने चान्सेसहरू बढी हुन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ खास नराम्रो रिपोर्ट ल्याएर फन्डामेन्टल खस्केको अवस्था रहेको छ र टेक्निकली हेर्छौँ भने चाहिँ एकदम राम्रो कन्डिसनमा रहेको छ। तर यस्तै यस्तै स्टकहरू ठ्याक्कै ब्रेकआउट गरेको छ, देख्न सक्नुहुन्छ, भर्खर भर्खर फ्रेस ब्रेकआउट दिएको छ। तर यो ब्रेकआउट चाहिँ अबको क्वार्टर रिपोर्टको माथि चाहिँ डिपेन्डेन्ट हुन्छ भन्ने कुरा हामी यसबाट पनि बुझ्न सक्छौँ। त्यस कारणले गर्दा एकदम राम्रो ट्रेन्डमा रहेको छ। समग्रमा हेर्छौँ भने सायद इन्डिकेटर केही इन्डिकेटरहरूबाट पनि हेर्छौँ भने इन्डिकेटरहरूले पनि बाइदिएका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। तैपनि अहिलेको अवस्थामा चाहिँ अर्को लिन चाहेँ मैले, अर्को स्टक रहेको छ यो बिएचएल रहेको छ। यसलाई पनि हेर्छौँ भने यो लो केप रहेको छ, यसको यो कति रहेको छ भनेर हेर्छौँ भने 8 अर्ब 52 करोडको रहेको छ, 3 अर्ब 47 करोडको चाहिँ चुक्ता पुँजी रहेको छ भने 52 हप्ताको हाइल हेर्छौँ भने 230 46 513.2 रहेको छ। भनेपछि 513 हाई विक 52 हप्ताको हाई अनि 52 हप्ताको हाई 52 हप्ताको लोमा 230 रहेको छ। इपिएस हेर्छौँ भने नेगेटिभमा रहेको छ, -10मा रहेको छ र इपिएस रिपोर्टेड पनि -10मा रहेको छ, पी रेसियो पनि नेगेटिभ रहेको छ। त्यस कारणले गर्दा यो कम्पनीलाई पनि यसरी हेर्छौँ भने फन्डामेन्टली राम्रो मान्दैन। तर पनि फन्डामेन्टल राम्रो नमाने तापनि यस्ता यस्ता स्टकहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा नि सर्ट टर्मको लागि अहिले भर्खरै भर्खरै अब 2722सम्म पुगेको अवस्था छ। सर्ट टाइमको लागि लगानी गर्ने हो भने यो स्टकहरूमा चाहिँ एकदम फलदायक हुन्छ। त्यस कारणले गर्दा ब्रोकर नम्बर 42ले 530 के होल्ड गरेको देख्छौँ, 45ले 410 के होल्ड गरेको देख्छौँ, 34ले 385 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको पनि प्रमोटर होल्डिङ छैन, पब्लिक होल्डिङमा चाहिँ 100% सेयरहरू पब्लिकमा आइसकेको अवस्था हामी देख्छौँ भने फाइनेन्सियल कन्डिसनलाई यसरी समग्र इतिहास हेर्छौँ भने त्यही यसको पनि सेम कन्डिसन, रिजर्भ एन्ड सरप्लसहरू लगभग यिनीहरू बढेका छन्, अरू चाहिँ घटेकै छन्। भनेपछि खुद नाफा पनि नेगेटिभमा रहेको छ र इपिएस पनि अहिलेको अवस्थामा नेगेटिभमा रहेको छ। भनेपछि गत वर्षको तुलनामा अझै पनि, हुन त गत वर्ष 18सम्मको नेगेटिभ रहेको थियो तर अहिले 10सम्म आएको छ। भनेपछि ग्रो पर्फर्मेन्स राम्रो गर्दै गएको छ भन्ने कुरा यसमा हामीले चाहिँ बुझ्न सकिन्छ है यो स्टकमा। किनभनेपछि गत वर्षको तुलनामा चाहिँ यो 18मा थियो यसको इपिएस गत वर्ष, अहिले आएर -10 भएको छ। भनेपछि आस्ते आस्ते पोजिटिभतिर सर्दैछ। र यसले चाहिँ खुद नाफा पनि हेर्छौँ भने अत्याधिक मात्रामा रहेको थियो, त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसरी चाहिँ हल्का बढ्दै गरेको अवस्था देख्छु। भनेपछि 16 करोडको रहेको थियो, अहिले कति भयो भनेपछि 18 करोड, भनेपछि 16 करोड थियो, 16 करोड भनेपछि अझै 18 करोडमा आएको अवस्था देख्छु। त्यस कारणले गर्दाखेरि नेगेटिभ भएको इपिएस भएका यस्ता स्टकहरूलाई चाहिँ हामी फन्डामेन्टल यति खास राम्रो भन्न मिल्दैन, फन्डामेन्टल राम्रो छैनन् यी कम्पनीहरू अहिलेको अवस्थामा। अब हामीले चाहिँ यी कम्पनीहरूमा लगानी गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ भनेर बुझ्दाखेरि चाहिँ हामीले यसको अहिले आउँदै गरेको तेस्रो क्वार्टरको रिपोर्ट हेर्नुपर्ने हुन्छ। त्यस कारणले तेस्रो क्वार्टरको रिपोर्टले नै यिनको गन्तव्य तय गर्नेछ भन्ने कुरा बुझ्नु। अब टेक्निकली पनि हेरौँ यो कम्पनीलाई के कस्तो अवस्थामा। टेक्निकली हेर्छौँ भने त यो कम्पनीमा यसरी हामी हेर्दै जान्छौँ भने अहिलेको अवस्थामा के देखाएको छ भनेपछि यो यसको स्ट्रङ डिमान्ड जोन रहेको छ र यसले चाहिँ के गरेको छ भनेपछि यसरी वारवार्ती माथि जाँदै गरेको स्टक हायर हाई हायर लो यहाँ बनायो र हायर लो यहाँ बनाएर यसरी के गर्यो त भनेपछि यसले यहाँ चाहिँ के गरेको छ भनेपछि यहाँ स्मार्ट मनी कन्सेप्ट यहाँ पसेको देख्न सक्नुहुन्छ। स्मार्ट मनी पसेको रहेछ। अनि स्मार्ट मनीले के गरेको छ त भनेपछि समग्र सबैलाई के गर्यो, अब यो स्टक माथि जाने स्टक हो, सबैलाई के गरेको छ त, सबैलाई के गरेको छ यहाँ लिक्विडिटी ग्र्याब गरेको पनि देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ के गरेछ पुरै सम्पूर्ण सेल गरेर अनि केही भनौँ न यसरी सेल गरेर सबै रिटेलरहरूलाई ट्र्याप गरेर अहिले यहाँ चाहिँ एउटा के हुन्छ एउटा राम्रो ब्रेकआउट दिएर अनि आस्ते यहाँ करेक्सन फेस गर्दै माथितिर जाँदै गरेको अवस्था छ। भनेपछि यो स्टक टेक्निकली अवस्था हेर्छौँ भने यसमा एकदम राम्रो कन्डिसनमा रहेको छ। अब भोलिका दिनमा क्वार्टर रिपोर्ट यसको यस्तो नराम्रो आए तापनि अरू कम्पनीहरू पनि आएका छन्, तर अहिलेको अवस्थामा चाहिँ मैले यसरी हेर्छु भने, यसरी हामीले हेर्छौँ भने यसमा चाहिँ अपरेटर रहेका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ लगानी गर्नुभन्दा अगाडि यहाँहरूले धेरै कुरा बुझेर लगानी गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ अब यो स्टकले आज के गर्यो त भनेपछि यसरी सर्किट हान्यो नि, यहाँ सर्किट हान्यो। अब आइतबारको दिन पनि मलाई लाग्छ यसले चाहिँ फेरि एउटा दुईवटा सर्किट हान्छ र यसको चाहिँ पहिलाको मुकामसम्म जान्छ जस्तो देखिन्छ है। किनभने यो यहाँ देख्न सक्नुहुन्छ यहाँबाट के गरेको छ त यी सबै भएका लिक्विडिटी यहाँ लिक्विडिटी ग्र्याब गरेर माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ स्मार्ट मनी कन्सेप्ट भनेपछि ब्याङ्क तथा वित्तीय संस्था, इन्स्टिट्युसनल मनी, ठुलो मनी, बिग फिसरहरू एन्ट्री भएको भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि लगानी गर्नुभन्दा अगाडि एकदम सोचेर लगानी गर्नु होला। अपरेटरहरू पसेको स्टक्सहरूमा चाहिँ लगानी गर्नुभन्दा अगाडि अपरेटरहरूसँग सँगसँगै जान सक्नुहुन्छ भने ठिकै छ, अब सँगसँगै जान सक्ने, सँगसँगै निक्लिन सक्ने, अब सँगसँगै जान सकिन्न भने चाहिँ यो स्टकमा लगानी नगर्नु होला। नयाँ लगानीकर्ता हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ हेर्दै नहेर्नु होला भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी दिँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ लाभ।